यदि हजुरहरू कोरियामा हुनुहुन्छ भनेदेखि र इन्डियन भिजामा हुनुहुन्छ भनेदेखि, तर तपाईँ चाहिँ यदि इन्गु खाम्सो छेकमा तपाईँले काम गर्नुभएको छैन भने पनि तपाईँहरूले चाहिँ अब E74R visa apply गर्न पाउनुहुनेछ। तपाईँले चाहिँ यदि इन्डियन भिजामा रहेर अहिले कम्पनी छोड्नु भएको छ र तपाईँ चाहिँ कोरियाको इन्गु खाम्सो छेक जुन चाहिँ 89वटा रहेको छ, यदि तपाईँ चाहिँ कोरियाको इन्गु खाम्सो छेकमा तपाईँ चाहिँ कम्पनी जोइन हुनुभयो भनेदेखि चाहिँ तपाईँले त्यो कम्पनीमा इन्ट्री भएको दिनदेखि नै तपाईँले चाहिँ E74R visa apply गर्न सक्नुहुनेछ। सो तपाईँहरू चाहिँ अब चिन्ता नलिनु होला। यदि तपाईँहरू चाहिँ इन्डियन भिजामा हुनुहुन्छ तर तपाईँ चाहिँ इन्गु खाम्सो छेकमा काम गरेको छैन भने पनि तपाईँहरूले चाहिँ E74R visa apply गर्न पाउनुहुनेछ। तपाईँहरूले काम छोड्नु भएको छ र इन्डियन भिजामा हुनुहुन्छ भनेदेखि चाहिँ यो इन्गु खाम्सो छेकमा मात्रै तपाईँहरू चाहिँ जोइन हुनुभयो भने चाहिँ E74R visa गर्न पाउनुहुन्छ। तर तपाईँ यदि इन्गु खाम्सो ख्वान्सेम छेकमा तपाईँ जानुभयो भने चाहिँ तपाईँले त्यो ठाउँमा चाहिँ एक वर्ष काम गरेपछि मात्रै तपाईँहरूले चाहिँ E74R visa गर्न पाउनुहुन्छ। तपाईँहरू यति बुझ्नु होला कि तपाईँ इन्डियन भिजामा हुनुहुन्छ र इन्गु खाम्सो छेकमा तपाईँ काम गर्नुभएको छैन, तर तपाईँले चाहिँ यदि अहिले काम छोडेर इन्गु खाम्सो छेकमा तपाईँ जानुभयो भनेदेखि चाहिँ तपाईँले त्यो इन्गु खाम्सो छेकमा रहेको कम्पनीबाट चाहिँ इन्ट्री भएको डेटबाटै होइन, एक वर्ष नपुगिकन तपाईँहरूले चाहिँ E74R visa apply गर्न पाउनुहुनेछ। सो यदि तपाईँहरूलाई थाहा छैन भने चाहिँ यो कुरा ख्याल गर्नु होला होइन। अब तपाईँहरू चाहिँ यदि कोरियामा इन्गु खाम्सो छेकमा काम नगरेको भए तापनि होइन, कम्पनी छोडेर इन्गु खाम्सो छेकमा गएर चाहिँ तपाईँहरूले E74R visa apply गर्न पाउनुहुनेछ।